अब यो चाहिँ चैँ चैँ भइहाल्छ मेरो। यो पकाउनु भएछ, मेरो बुढाले पकाउनु भएको रहेछ। अब चिउरासँग खाने हो। चटपटे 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 चटपटेमा अब चिसोमा खानुपर्छ। चिसो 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 भनेको कोकाकोला। हाम्रो नास्ता अब इभिनिङको नास्ता, इभिनिङको नास्ता। मैले चाहिँ अचार पनि लाएँ, मेरो बुढाले चाहिँ नखानु हुने अरे। यो अचार चाहिँ एकदम मिठो छ। अब फेरि 9 बजेको छ। अब चाहिँ स्टार्ट गरेँ मैले अघि नै, अनि अघि चाहिँ स्टप गरेको। यहाँ चाहिँ यसरी पाकिसकेको छ चिकन, एकदम मजाले पाकिसकेको छ। अनि अब मैले स्टार्ट गर्दैछु। अनि फ्लोर चाहिँ यति मात्रै गर्ने। यो चाहिँ बकेट विट र मिलेट, कोदो र फाफरको। अब यसलाई चाहिँ अलिक सानो बनाउँछु। अनि म चाहिँ त्यो कति मैले जहिले भन्छु नि, म चाहिँ टेस्टको लागि यो लाउँछु भनेर टेस्टको लागि पड्काउँछु। अनि त्यसपछि चाहिँ म अब चाहिँ म के गर्छु, यो अलिक हिट गरेपछि के हुन्छ त भन्दा राम्रो हुन्छ। यो अनि म चाहिँ यो भइसक्यो। अब म यसमा यो चाहिँ एकदमै मिठो सेन्ट आइसकेको छ। मैले भन्छु नि जहिले पनि यो चाहिँ म यसरी लाउँछु। अनि त्यसपछि चाहिँ यो लगाइदिन्छु। अब कान्छा नआऊ त, मेरो कान्छाले अघि अफ गरिदिइसक्यो। नगर न कान्छा। म चाहिँ मैले पानीमा भिजाएर राखेको थिएँ। अब यहाँ अलिक पानी नै छ, अघि अफ गरिदिइहाल्यो हौ कान्छाले। यो चाहिँ भुट्ने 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 भुट्ने, अनि त्यसपछि यसको तेल निकालिदिने, तेल निकालिदिने, अनि फ्याँकिदिने। त्यसपछि अर्को सब्जीहरू लाउने। यहाँ छ यो लाउने हो, अनि यहाँ छ यो लाउने। चाहिँ यो पनि रेडी भइसकेको छ। अलिकति साग पनि बनाऊँ कि क्या हो बुढा? छ नि, कति छ त, उयो सिम साग पनि छ। अनि तर धेरै भेराइटी हुन्छ, राम्रो मिठो हुँदैन धेरै भेराइटी पनि होइन। उता जाऊ उता। म चाहिँ अब यता यो भुटिसक्छु, अनि यता पनि यो भुटिराखेको छु। ए तेरो खाइसकेको? ल उसले मात्रै खायो कि तपाईँले पनि खानुभयो? धेरै पनि दिनु हुँदैन स्विट। कान्छा लु अब ल, यसले त कहाँ कहाँको कस्तो यो झन्डै पो खाइदियो नि। ल यहाँ हेर त कान्छा, यहाँ म के बनाउँदैछु। यसलाई चाहिँ मजाले ड्राई भुट्ने, अनि ड्राई भइसकेपछि चाहिँ लगाइदिने हो। यसलाई चाहिँ अब हाफ एन्ड हाफ गरेर बनाउने है।
म चाहिँ अलिअलि नुन यसमा पनि छर्किदिन्छु। नुन नुन नुन, salt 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 salt. Mix चाहिँ नगर्ने हो यो अहिले, किनभने यो फर्सी चाहिँ चाँडै पाक्छ नि त, त्यही भएर आलु चाहिँ अलिक पाकिसकेपछि फर्सी लगाइदिएको। यस्तो गर्ने हो, यसरी यसरी गर्ने हो। अब म चाहिँ के गर्न लागेको छु भने यसलाई टोमेटो पनि पुऱ्याइदिन्छु अनि एकछिनमा फ्याल्ने हो ओइल। यसरी पकाउनु भएको देख्नु भएको छैन होला होइन? मेरो स्टाइल हो कि, मेरो स्टाइल केही नलाउने, सिम्पल सिम्पल बनाउने हो। ए मैले त यो भिडियो खिचेको छु भनेको त मैले सबै यो लगाएर मिक्स गरिसकेँ। अब चाहिँ यो मैले तेलमा ड्राई गरिसकेको यो दुइटै, पहिला चाहिँ आलुलाई ड्राई गरेँ, त्यसपछि आलुलाई ड्राई गरेपछि मैले त्यही प्यानमा वान साइडमा पम्पकिन फर्सीलाई पनि ड्राई गरेँ। अनि दुइटै पाकिसकेपछि चाहिँ मैले टोमेटो लगाइदिएँ। अनि त्यसपछि टोमेटो पनि अलिकति पाकिसकेपछि प्याज लगाइदिएर अहिले मिक्स गरिदिएँ। अब हेर्दै गर्नुहोला। अनि त्यसपछि अब म सबै रेडी गरिसकेपछि अब अचारहरू बनाउँछु अनि सब्जीहरू सबै रेडी भएपछि अनि लास्टमा मात्रै के बनाउने हो त भन्दा ढिँडो, नेपाली खाना। अब यो पनि अघि पाकिसकेको छ, एकदमै मिठो भइसकेको छ। अब यसलाई म फेरि उमाल्छु। माया पिरती, माया पिरती। क्लोजअपबाट पनि खिच्नु, क्लोजअप क्लोजअप। अनि मलाई चाहिँ खासै यो धेरै पाकेको मन पर्दैन के, यो पाकिसकेको छ ड्राई गरेर यत्तिकै मनपर्छ। अब म यसमा चाहिँ यो लगाइदिएर मिक्स गरिदिन्छु अनि यत्तिकै भइसक्यो। अब यो भयो, पाकिसक्यो। अब मैले चाहिँ यहाँ पानी बसाइराखेको छु। अनि यहाँ पनि के हुँदैछ हालखबर, यहाँ पनि पाक्दैछ, यो पनि हुँदैछ, यहाँ बनाइसकेको छ। यहाँ अब अचार बनाउनु छ। अब यो चाहिँ उम्लिसकेको छ। मैले थोरै त्यस्तो नुन, पुरा नुन सल्टी होइन क्या, थोरै नुन लगाइदिनुहोस्। अनि थोरै नुन लगाएपछि चाहिँ अब घिउ पनि गल्दैछ। घिउ गलिसकेपछि चाहिँ घिउ नगल्दा पनि हुन्छ। अब म यसलाई यस्तो गरेर यसरी अलि अलि गर्दै लगाउँछु। के चाहिँ आलु छ त यहाँ? होइन, म अब उसलाई त उयो खुवाउनु पर्छ नि सिरियल। अब यसरी यसरी उम्लिँदै गर्छ, लगाउँदै गर्ने, लगाउँदै गर्ने। अनि यसरी यस्तो यसरी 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 सबै चलाइदिने, यसरी यस्तो गरेर सबै मजाले यसरी यस्तरी बिचमा होइन कि यसरी यस्तो यसरी हालिदिनु है, यसरी सर्के। अनि त्यसपछि यो पिठो चाहिँ तातो पानी भुलभुल भएपछि आफै नै पाकिहाल्छ क्या। ल आज पनि हाम्रो चाहिँ फेरि लोकल कुखुराको यो सुपमा हिजो चाहिँ अलिक थोरै भयो अरे कि, अनि यो अचार यस्तो खतरा छ, अचार पनि हुनुपर्छ। यो गर्दा चाहिँ मैले साग चाहिँ आज बनाइनँ, किनभने धेरै भेराइटी पनि राम्रो हुँदैन नि त। एउटा दुईटासम्मको भेराइटी राम्रो हुन्छ कि मैले धेरै न कुन खाउँ कुन खाउँ सबै मिठो मिठो गर्दा गर्दै कुन कुनमा उयो भइहाल्छ, त्यही भएर मैले आज धेरै बनाइनँ। यो चाहिँ सुप बनाएँ, चिकनको सुप, यो पनि खतरा हुन्छ यस्तो योसँग चाहिँ। अनि योमा चाहिँ मैले फापरको र कोदोको बनाएको छु, अनि अचार, अनि आलु र फर्सीको सब्जी, अनि यो पनि चिकन ग्रेभी। यो चिकन ग्रेभी चाहिँ यो है लोकल हो, ए लोकल अले ब्रोइलर, यो चाहिँ लोकल हो। अनि यसरी स्पेसल आजको फेरि नेपाली खाना हाम्रो आयो। ल साथीहरू, आज पनि हाम्रो यो चाहिँ एकदमै खतरा खतरा यो के को, यो चाहिँ अर्कै डिस अर्कै कलर देख्न सक्नुहुनेछ, किनभने यो कलर चाहिँ फापरको अनि कोदोको मिक्स हो। अनि तपाईँहरूले बनाउँदाखेरि चाहिँ मैले अघि नै बनाएको छु, हेर्नु होला, तर पनि म अहिले डिस्क्रिप्सनमा भनिदिन्छु। पानी उमाल्नु, भुलुलुलु उमाल्नु, अनि अलिकति नुन लाउनु, अनि अलिकति घिउ लाउनु, त्यसपछि थोरै थोरै गर्दै पिठोहरू लाउनु अड्कलेर। त्यो अड्कल त मलाई त्यति उयो होइन, मैले आफू अड्कल मलाई थाहा छ। अनि त्यसपछि चाहिँ त्यसलाई के गर्ने भने, अनि अलिअलि लाउनु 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 भुलुलुलु हुन्छ। अनि त्यसलाई चाहिँ छर्के तरिकाले sir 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 सबै यो चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ गर्नु, अन गरेरै, ग्यास चाहिँ अन गरेरै, एकदम हाईमा होइन, मिडमा पनि होइन, थोरै लोमा गर्नुहोस्। अनि चलाउनु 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 सबै उयो भएपछि मिक्स भइसकेपछि चाहिँ अनि चाहिँ मजाले त्यो अफ गरेर तल निकालेर दुई मस्काउनुहोस्। अनि यसरी राम्रो हुनेछ। पिस पनि यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। म अहिले मैले स्पुन ल्याएको छुइनँ, देख्न सक्नुहुनेछ सबै। तर यो मेरो हो, यो यसरी क्या, यो सबै यस्तो केही पनि छैन कि यहाँ यस्तो हुनेछ। अनि यसरी खानु होला नेपाली खाना। मेरो बुढालाई चाहिँ कस्तो मन पर्यो। अनि आज चाहिँ अलिक धेरै धेरै छ कि, हिजो हामीले थोरै थोरै खाएको थिएन नि त। मलाई पनि एकदमै मिठो लाग्यो हिजोको चाहिँ। हामीले दुई पटक पहिला पनि खाइसकेको छौँ, तर हिजोको चाहिँ अति मिठो लागेको। अब आज पनि कस्तो।